चट्ट रुमाल क्या मालुम गीत सार्वजनिक गर्ने क्रममै त्यो कार्यक्रममै मैले दाईको बारेमा भनेको थिएँ। दाईका कुराहरू सुनिएको छ विकास बोर्डको अध्यक्ष हुने र मलाई विश्वास छ दाई अवश्य अध्यक्ष बन्नुहुन्छ। यदि हामीले भित्री रूपमा शुभकामना शुभेच्छा दियौँ, एउटा एक किसिमको चाह राख्यौँ भनेदेखि त्यो विस पुरा हुन्छ भनेर मैले भनेको थिएँ। र यहाँहरू सबैको चाहले, यहाँहरू सबैको सहयोग साथ र आत्मीयताले केशव दाई अध्यक्ष हुनुभएको हो। दाईको एक्लो पहल होइन, हामी सबैको साथ यसमा छ, संलग्नता छ र दाईलाई फेरि पनि धेरै धेरै शुभकामना। आज बन्दै हो, ती खाने, ती रमाइलो गर्ने। अबका लागि म यो टिमलाई चिनाउँदै जान्छु। फिल्मको प्रेजेन्टरमा केशव दाई हुनुभयो। अर्को व्यक्तित्व चिज कुमार श्रेष्ठ, आफ्नो राजनीतिक यात्रा अब चलचित्र निर्माण यात्रातिर मोड्दै हुनुहुन्छ। चिज दाई कता हुनुहुन्छ? दाई आउनुहोस् न, दाईलाई स्वागत छ। र चिज दाईको आज जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना चिज दाईलाई। अझ बढी सफलता मिलोस् चिज दाईलाई। दाईले जुन सपना देख्नु भएको छ, जुन चाह राख्नु भएको छ, त्यो सबै पुरा होस्। अब मलाई पुग्यो बाबा भन्ने बेलासम्म पनि सफलता मिलिराखोस्। दाईलाई जन्मदिनको मुरी मुरी शुभकामना। यो फिल्मको प्रोड्युसरमा हुनुहुन्छ सुशील पोखरेल। सुशीलजी आउनुहोस्। सुशीलजीको धेरै तारिफ गर्नै पर्दैन। एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ सर्जुमान लिगल। सर्जु दाई अब पुरानो चलचित्र वितरक, हल सञ्चालक, अब यात्राबाट अझ सशक्त रूपमा अगाडि बढ्नु भएको छ। All the best. अब यो फिल्मको को प्रोड्युसर्सहरूमा हुनुहुन्छ विक्रम पराजुली, रामशरण घिमिरे अनि मुक्ति तिमसिना। ल यति काम गरौँ त। चलचित्र विकास बोर्डको अध्यक्ष पदमा नियुक्त हुनुभएको यो खुसीको बेला यात्रा टिमको तर्फबाट केशव भट्टराई दाईलाई यो सम्मान र बधाई, कार्यकाल पूर्ण रूपमा सफल रहोस् भनेर शुभकामना पनि हो। अब फुल दिनु होला। चिज दाईले पनि फुल दिनुभयो, सर्जु दाईले पनि फुल दिनुभयो। नामै चिज भएपछि उहाँ चिजको मान्छे, कामको मान्छे, जहिले पनि हँसिलो मान्छे। ल अब प्रतिनिधित्व यो भइहाल्यो। ल दिउँ दिउँ, कसले के के ल्याउनु भएको छ केशव दाईलाई दिँदा हुन्छ। ल दाईलाई धेरै धेरै बधाई। अब यो काम सकिसके पछाडि बर्थडे बोय भन्दा केही फरक पर्छ दाइ? बर्थडे म्यान त भन्नु पर्दैन नि, होइन? बोय भन्दाखेरि अर्कै मजा आउँछ नि। भर्खर या सुशीलजीले आफ्नो उमेर समेत घटाएर 28 वर्ष भनिदिनु भएको छ, लाग्छ हजुर 28 नै देख्नुहुन्छ है। अब चिज दाईको आज बर्थडे भएको कारणले गर्दाखेरि यात्रा टिमले बर्थडे केक काटिहाल्ने अनि ट्रेलर हेरिहाल्ने भनेको छ। दाईको अब केक पनि काटिन्छ।
Happy birthday, Caesar. Happy birthday to you.
जय होस् चिज दाईको जन्मदिनको मुरी मुरी शुभकामना।
नमस्कार सम्पूर्ण उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनी अनि मेरो मुभीमा प्रस्तुति भन्नुपर्दाखेरि एकदमै रमाइलो रह्यो। जुन हामीले यात्रा गऱ्यौँ काठमाडौँदेखि सोलुखुम्बु, सोलुखुम्बुबाट विभिन्न ठाउँ हुँदै हामी काठमाडौँ फेरि फर्क्यौँ। त्यहाँमध्येको जर्नी यति राम्रो भयो कि यो सम्पूर्ण जर्नी राम्रो हुनुमा चाहिँ मेरो साथीहरू सलिन, सलोन, रियर र मेरा एकदम प्रिय मित्र बहिनीहरू र मेरो बहिनी भन्दाखेरि अब नराम्रो त लाग्दैन होला होइन, बहिनी भनिहालेँ होइन, बहिनी त उमेरले बहिनी हो तर मेरो एकदम मिल्ने को स्टारहरू पनि हुनुहुन्छ, प्रेक्षा, जान्वी र मल्लिका बहिनी। बहिनी उसलाई मल्लिका चाहिँ मैले बहिनी नै भन्छु, अरूलाई भनि नै हालौँ मैले। यस्तै रह्यो जर्नी, एकदम रमाइलो रह्यो होइन। मुभीको लागि कति मिहिनेत गऱ्यो भन्ने कुरा देखिहाल्यो ट्रेलरबाट। मिहिनेत सबैजनाको छ। हाम्रो सम्राट दाई यहाँ हुनुहुन्छ, हाँसिरहनु भएको छ, कता हुनुहुन्छ सम्राट दाई? पेट लुगाइरहनु भएको छ अहिले। ल यस्तै भयो, रमाइलो भयो। अब सबैजना बोल्नु होइन, कति रमाइलो भन्ने कुरा चाहिँ अब भन्दै जाँदाखेरि थाहा भइहाल्छ, ट्रेलरबाट थाहा भइहाल्यो। मल्लिका के भन्दै?
नमस्कार सबैलाई। म चाहिँ यो ट्रेलर हेरेर एकदमै अमेज अनि एकदम इमोसनल भएँ क्या, लाइक सोच्या भन्दा एकदमै राम्रो। अस्तिदेखि मैले हेरेको थिइनँ होइन, आज हेर्छु भनेर।
एकदम राम्रो, हजुरहरूलाई पनि स्योर राम्रो लाग्यो होला। राम्रो लाग्यो हजुरहरूलाई? अनि फिल्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब यहाँ ट्रेलर हेर्दा तपाईँले देख्नुभयो होइन, मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन। अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ होइन, मेरो रेगुलर म आफू सेल्फभन्दा। अनि त्यसको लागि चाहिँ मैले धेरै त्यो अब पहिला हामी वर्कसपको बेलादेखि नै सबै हाम्रो यो सम्राट सरदेखि लिएर सबै आर्टिस्ट अनि हाम्रो वर्कसपमा गराइराख्ने सर, उहाँहरूले एकदमै हेल्प गरेर मैले त्यतिसम्म गर्न सकेँ। त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु र प्लिज हाम्रो मुभी हेरिदिन आइदिनु, त्यति नै हो।
सर्वप्रथम सबै पत्रकार साथीभाइ, दिदीभाइ, दिदीबहिनीहरूलाई सबैलाई नमस्कार मेरो तर्फबाट। जसरी दाइले सोध्नुभयो अनुभवको बारेमा, यात्राको सुटिङ गर्दा एक महिना चाहिँ एक्सट्रिमली कोल्ड क्लाइमेटमा थियौँ हामी चाहिँ सोलुखुम्बुमा। त्यसको एक महिनापछि चाहिँ एकदमै गर्मी ठाउँ हेटौडामा थियौँ, त्यसैले एकदमै गाह्रो पनि भएको थियो, तर रमाइलो पनि भयो किनकि सबैजना एउटै एज ग्रुपको छौँ हामी। अनि जस्तै मैले भने मेरो दाइसँग नि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ, सलन दाइसँग। अनि सबैजना एउटै उमेरको भएर पनि हाम्रो लागि त अलिक मिनी पिकनिक टाइपको पनि भयो, किनभने रमाइलो हुन्थ्यो सुटमा। अब कसैको सुट भइरहेको छ भने हामी पछाडि बसेर गफ गरिरहेको हुन्थ्यो, रमाइलो गरिरहेको हुन्थ्यो। सो एकदम फन एक्सपिरियन्स रह्यो र ट्रेलर हजुरहरूले हेरिहाल्नुभयो। I hope तपाईँहरूलाई मन पर्यो होला र तपाईँहरूले सधैँ साथ दिनै रहनुभएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई र हाम्रो मुभीलाई पनि उत्तिकै साथ दिनुहुन्छ, उत्तिकै माया दिनुहुन्छ भन्ने आशा गर्छु। र म अहिले माइक चाहिँ प्रेक्षालाई पास गर्न चाहन्छु।
हेलो एभ्रिवान, नमस्ते। मेरो एक्सपिरियन्स चाहिँ यही हो, हाम्रो यात्रा एकदमै लामो भयो, धेरै एडभर्सिटिज, धेरै फन एक्सपिरियन्स गरेर हामी यहाँसम्म आइपुग्यौँ। ट्रेलर हेर्दा मलाई एकदमै रमाइलो लाग्यो किनभने कस्तो राम्ररी पोर्ट्रे भएको छ सबै, अनि I hope सबैजनालाई राम्रो लाग्यो होला। I just want say that I am feeling very blessed to be a part of this team, त्यति भन्न चाहन्छु। And I wish that all of you do support us. Chaitra 29th, April 12th. Thank you.
यहाँ उपस्थित सम्पूर्ण मैले चिनेका नचिनेका अनि चिन्नु बाँकी हुने सबैलाई नमस्ते। अब मैले भन्नुपर्दाखेरि चाहिँ मुभीको बारेमा भन्नुपर्दा चाहिँ अब यात्रा भन्ने बित्तिकै सबैजनाले यात्रा गर्छन्, तर म लगायत हाम्रो टिम चाहिँ एउटा भाग्यमानी ठहरेका छौँ, किनकि हामी क्यामेराभित्र पनि हामी कैद भएका छौँ। यो मानेमा कि हामीले के अरे काठमाडौँदेखि सोलुखुम्बु, सोलुखुम्बुदेखि फेरि हामी काठमाडौँ फर्केर चाहिँ हामीले कति झन्डै 3 महिना जति चाहिँ हामीले यो अवधिमा चाहिँ धेरै रमाइलो अनि धेरै अलिअलि दुःख, अलिअलि त्यस्तै त्यस्तै भयो। अनि राजाराम दाईसँग मेरो केमिस्ट्री अलिक दामी जम्यो जस्तो लाग्यो। सबैजनाको हिरोइनसँग के अरे हिरोइनहरूसँग केमिस्ट्री जम्छ, मेरो चाहिँ राजाराम दाईसँग जम्यो।
त्यही भएर मैले बोलाएको तपाईँलाई अहिले।
धन्यवाद तपाईँलाई। जस रमाइलो भएछ। अब ट्रेलर हेरिराख्नु भएको छ, ए ट्रेलर रिलिज भयो आज। अनि नेपाली मुभीहरूलाई चाहिँ राम्रो मुभीहरूलाई सधैँ दर्शकहरूले मन पराउनु भएको छ। अनि हाम्रो सायद राम्रो बनेको छ भने हामीलाई पनि साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। यो माइक चाहिँ राजाराम दाईलाई।
Thank you dear. सबै पत्रकार मित्रहरू, कलाकार मित्रहरू सबैलाई मेरो प्रणाम। अब भर्खर ट्रेलर हेऱ्यौँ, ट्रेलर हेर्दा रमाइलो। अब जस्तो साथीहरूले भन्नुभयो यात्रा गर्दा धेरै रमाइलो भयो भन्नुभयो। अब त्यो उहाँहरूको रमाइलो भन्दा अझ प्रड्युसरको रमाइलो कति भयो होला त्यसले। यति टाइम लाग्यो, म 5 दिनलाई भनेर गएको 10 दिन लाग्यो, अनि 10 दिनलाई भनेर गएको होल युनिट 32 दिन लाग्यो। अब त्यो प्रड्युसरलाई कति रमाइलो भयो होला। वेदरले यस्तो रमाइलो गरिदियो, सारा सेट तयार भएर ल अब टेक लिने भनेर ठ्याक्कै सेटमा गयो, पानी पर्न थाल्ने, रातभरि पानी परिदिने। यही वेदरको कारणले गर्दा हाम्रो सुटिङ डेज एकदमै लामो भयो। तर पनि मेरो सबैसँग मेरो पहिलो अनुभव हो, तर यस्तो रमाइलो, सबै नयाँ नयाँसँग काम गर्दा के होला कस्तो होला जस्तो अलिकति मलाई अड फिल भइरहेको थियो। तर जब सेटमा उहाँहरूसँग काम गर्न थालेँ, के खाएर नयाँ हुनु, उहाँ त माझिएको टल्केको कलाकार हुनुहुँदो रहेछ सबै। यति मिठो एक्सप्रेसन, यति मिठो अभिनय, म जिल परेँ। मैले एक दुईवटा इन्टरभ्यूहरूमा पनि भनेको छु तपाईँहरूको नाम है, एकदम हार्टमा बस्नु भएको कलाकार, यति राम्रो अभिनय गर्नुभएको छ। अनि सम्राटजी, उहाँको काम, उहाँले असिस्टेन्ट गरेकोमा त मैले पहिला धेरै फिल्ममा गरेका थिएँ, तर उहाँले फुल डिरेक्सन गर्नुभएको फिल्म यो।
उहाँको काममा यति निपुणता छ, उहाँलाई चित्त नबुझेसम्म बरु 50 टेक लागोस् उहाँले छोड्नुहुन्न। त्यसैले उहाँले काममा सबै कलाकारबाट निखार लिनुभएको छ। यसको लागि सम्राटले तपाईँलाई धेरै धेरै बधाई। अब निर्माताज्यू, हाम्रो सबै नायक नायिका सबैलाई बधाई छ, राम्रो काम गर्नुभएको छ। र मलाई यो यात्राको टिममा एउटा अहिले पनि आनन्द लाग्छ सम्झिँदाखेरि। मेरो लागि चाहिँ यो फिल्म यात्रा अविस्मरणीय एउटा ऐतिहासिक यात्रा भयो। किनभने सोलुखुम्बुमा गएर हामी जुन होटेलमा बस्यौँ र त्यो होटेलको पनि एउटा यस्तो स्पेसल रुममा मलाई राख्नुभयो। त्यो ऐतिहासिक होटेल, ऐतिहासिक रुम रहेछ जुन रुममा म बसेँ। हाम्रो सगरमाथाको पहिलो प्रथम आरोही सर एडमन्ड हिलरी, जो सोलुखुम्बु जाँदाखेरि त्यही होटेलमा बस्नु हुँदो रहेछ र त्यही रुममा बस्नु हुँदो रहेछ। मलाई उहाँहरूले त्यही रुममा राख्नुभयो। त्यो कोठामा लेखेर राखेको छ सर एडमन्ड हिलरीज रुम भनेर, त्यो रुममा राख्नुभयो। त्यसैले मलाई यो यात्राको, यो सोलुखुम्बुको यात्रा गर्दा मलाई एउटा ऐतिहासिक क्षण पनि मैले महसुस गर्न पाएँ। यसको लागि तपाईँहरू सबै इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। अब सबै बाँकी हात तपाईँ पत्रकार साथीभाइहरूको हातमा छ, राम्रो प्रचार गरिदिनुहोस्, नेपाली फिल्मलाई चल्न मौका दिनु तपाईँहरूकै हातमा छ। धन्यवाद। अब म यो।
हाम्रो यात्रा टिमको इन्भिटेसनलाई स्वीकार गरेर तपाईँहरूले यहाँ समय दिनुभयो, त्यसको लागि thank you so much. तपाईँहरूले सधैँ नै सपोर्ट गर्नुभएको छ हामीहरूलाई, अनि आशा छ अब यो मुभीलाई पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ होला। एन्ड अब यात्राको अब सबैभन्दा रमाइलो पार्टको कुरा, हामी जब यात्रा गऱ्यौँ त्यसमा सबैभन्दा रमाइलो पार्ट खै किन कसैलाई पनि याद भएन होइन। हामी सोलुखुम्बुमा जुन ठाउँमा गएको थियौँ त्यो ठाउँमा चाहिँ न नेटवर्क लाग्थ्यो न इन्टरनेट राम्रो चल्थ्यो, हामी टोटल्ली ढुङ्गे युगमा थियौँ होइन। एन्ड त्यो ठाउँमा गए पछाडि चाहिँ एउटा नयाँ कुरा मैले आफैले थाहा पाएको चाहिँ, पहिलो कुरा म बुक्स पनि पढ्न सक्दो रहेछु। एन्ड अर्को कुरा चाहिँ यो फोन आफूसँग नहुँदाखेरिको त्यो एउटा रमाइलो पल जुन हरेक राति हामी नर्मल्ली if हामी यतातिर छौँ वा अन्त कतै सुटमा गएको छौँ भने हामी सुट सक्यो खानासाना खान्थ्यौँ, त्यस पछाडि अब आफ्नो आफ्नो फोन च्यापेर आफ्नो आफ्नो बेडमा पल्टिन्थ्यौँ भने त्यो ठाउँमा चाहिँ हामी तास खेलेर बस्थ्यौँ, गफ गरेर बस्थ्यौँ, रमाइलो गर्थ्यौँ, हामी एकअर्कामा अझ धेरै नजिक भयौँ होइन। त्यो एउटा एकदमै लकी फिल गर्छु म त्यहाँनिर यो टिमसँग त्यहाँनिर त्यो रमाइलो सेयर गर्न पाउँदाखेरि। And so it was a very memorable journey मेरो लागि यात्रा। एन्ड अब केशव अङ्कलसँग पहिलोचोटि काम गर्न पाएँ, सम्राट दाईसँग पनि काम गरेँ। सम्राट दाईसँग पहिला आवासमा गरेको थिएँ, त्यस पछाडि एकैचोटि यसमा आउँदा एकदम रमाइलो भयो। It was a fun experience. Thank you so much and thank you so much for coming.
नमस्ते, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई यहाँ उपस्थित भइदिएकोमा। यात्रा एउटा एकदमै रमाइलो पल हो मेरो लागि पनि। धेरै रमाइलो गरेँ सबैजनासँग। हाम्रो टिम पनि एकदमै सबैजना एकदम मेहनती, सबैले आफ्नो तरिकाले सबैले एकदम मेहनत गर्नुभएको छ। र अब म छोटो के भन्नु, बिना लौरो म यो यात्रामा एक्लै हिँडेको, तपाईँहरूले साथ दिनुहुन्छ भनेर विश्वास छ मलाई। धेरै धेरै धन्यवाद।
नमस्कार सबैजना मित्रहरूलाई। सबैलाई यात्रा अलि लामो लागेको छ, मलाई चाहिँ अलिकति छोटो लागेको थियो, अलिक मिहिनेत गर्न पाउँछु कि भन्ने लागेको थियो। अब यात्राको दूरी अलिकति बढाउँदाखेरि हाम्रो प्रोड्युसर दाईहरूको दूरी पनि अलिकति बढ्ने थियो। सो यात्राको दूरी अब छोटिँदैछ। तपाईँहरू माझबाट आज यो चलचित्रको चाहिँ ट्रेलर रिलिज गरेको छु। अब युट्युबमा पनि अहिले 2 बजीदेखि अपलोड हुँदैछ। अपलोड भएपछि यात्रालाई चाहिँ गालीको प्रसाद चाहिँ राम्रै आइरहेको हुन्छ होइन। अब नयाँ नयाँ नामहरूको एदेखि जेडसम्मको नामहरूको गाली चाहिँ आइरहेको हुन्छ। सो अब यात्राको ट्रेलर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्छु र चाँडै नै अब 29 गते नयाँ वर्षको शुभकामनासहित यात्रा चलचित्र लिएर आउँदैछौँ। सपोर्ट गरिदिनु होला। धन्यवाद।